त्यतिखेर तलब पनि थोर हुने, अलिक प्रमोसनमा पनि चाहिँ अलिकति ऊ भयो। अनि बालबच्चा पढाउनका लागि चाहिँ नि म छोडेँ। यसो सोच विचार गर्दाखेरि चाहिँ नि तपाईँको कसैको चाहिँ नि दबाबमा नपरिकन आफै स्वतन्त्र रूपले बाँच्न सकिँदो रहेछ कि रहेनछ। म त गरिब खानदानको मान्छे, त्यस कारणले गर्दाखेरि मसँग गरी खाने चाहिँ नि अलिकति पैसा मैले चाहिँ नि युनिफिलबाट ल्याएँ।
हजुर हजुर।
मेरो नेपाल आर्मीको पनि अब केही सहयोग त यसमा छ। कायमी नोकरी 5 वर्ष नपुगिकन जर्नल साहबको छोरो पनि चाहिँ नि युनिफिल जान पाउँदैन थियो, शान्ति सेना जान पाउँदैन थियो। अब मलाई चाहिँ नि पठाइदिनु भयो, म गएँ, आएँ, कमाएँ। नेपाल आर्मीको पनि यसमा केही मतलब मलाई चाहिँ सरसहयोग छ। त्यतिखेरकोमा पनि तपाईँको नातेवाद, कृपावाद, भ्रष्टाचार चाहिँ नेपाल आर्मीमा पनि छ। हेर्नुहोस्, यो ठुल्ठुला घर चाहिँ ब्रिटिस आर्मीका हुन्, अनि ठिक्कका चाहिँ नि इन्डियन आर्मीका हुन्। ती फुसको झुप्रा गरेका घर जति चाहिँ नि सबै नेपाल आर्मीका हुन् भन्ने जवाफ आएछ। हेर्नुहोस्, अनि तुरुन्तै गएर चाहिँ नि त्यो 150बाट चाहिँ नि तलब पनि बढाइदिनु भयो है चिफ साहबले। वान ठेला मेनी आइटम्स, वान आइटम्स 5 सिस्टम भनेर बेच्थे। दाजुले खाने, भाउजूले चबाउने, केटाकेटी रमाउने, चाँडै अगाउने, छिट्टै मोटाउने, कटारीको केरा खाएर एकपल्ट हेर बोक्रा फेरि गुदीको पैसा तिरी। 55,000 लिएको पैसा चाहिँ नि शान्ति सेना जाँदाखेरि आर्मीको त्यति हो बचेको। अब त्यसमा 8 लाखको चाहिँ नि जमिन किनेँ नि त मैले। राष्ट्रले चाहिँ नि म जस्तो किसानलाई चाहिँ नि ल यहाँ चाहिँ नि पानीको व्यवस्था गरिदिएन। हेर्नु, 25,000 हालेर धारा ल्याएँ आफूले कमाएको पैसाबाट। अब बिजुली त अब झन् दिने कुरै आएन। एउटा कृषि मिटर दिए भन्दाखेरि दिँदैन। हेर्नु, वास्तविक किसान पहिचान गरेर चाहिँ नि काहीँ पनि सरकारबाट आउने चाहिँ कुनै चिज पनि चाहिँ वितरण भएको छैन। यो चाहिँ अम्लो ठडाएर सरकारलाई चेताउने। त्यो जुन अफिसमा आउँछ त्यो अफिसले चाहिँ नि गोजी भर्ने, अनि त्यहाँबाट आफ्ना पहुँचका मान्छेलाई मात्रै दिने, त्यस्तो भइराखेको छ। अलिक भेट्टाए छल्ल भनेदेखि कर्मचारीहरूले बाहिर बजारमा बेचेर गोजी पनि भर्ने। म यहाँ आएर चाहिँ नि वार्ड सदस्यको टिकट नेपाली काङ्ग्रेसले दिँदाखेरि सोलुको आलु व्यापारी ढाक्रेलाई पनि चाहिँ नि तिमीहरू चाहिँ वार्ड अध्यक्षको टिकट दिने। म त डोकामा पम्पलेट आफै बोक्ने, माड बोक्ने, आफ्नो पोस्टर चाहिँ नि टाँस्ने, मलाई पनि भोट दिनुहोस् है भन्ने हिँड्ने। आफ्नो राष्ट्रलाई चाहिँ नि फलाउने फुलाउने तर्फ चाहिँ नि लागौँ। विदेशीको चाहिँ नि तपाईँको मुसलमानको धोती धुन अथवा चाहिँ नि कोरियाको चाहिँ नि गु सोर्न नजाउँ।
हाँस पनि टन्नै छैन, खोलिदिनु। हाँस कता छन्?
हाँस तल खोलामा सफा गर्न भ्याएको छैन।
ए, यसमा चाहिँ हाँस पाल्नुहुन्छ?
यसमा हाँस
कतिवटा जति राख्नु भएको छ यसमा?
अस्ति त थिए, दसैँमा बेचियो, 40-50वटा थिए।
ए,
अहिले छन् 10-11वटा छन्।
कतिमा बिक्री हुन्छ एउटा चाहिँ?
एउटा 1000मा।
ए, पाल्दाखेरि कति, एउटा बेच्दा कति फाइदा हुन्छ त?
एउटा बेच्दा फाइदाको कुरो छैन, अन्डा दिन थालेपछि चाहिँ फाइदा हुन्छ।
ए, अन्डामा चाहिँ फाइदा हो।
अन्डामा फाइदा हो। हाँस पाल
यो यहाँ भुइँमा लडाइनु भएको यो आलुको बिउ जस्तो छ
आलुको बिउ
कि काम नलाग्ने भएको हो?
यो काम लाग्ने जति छानेर रोप्नका लागि।
ए, यही छानेर रोप्नुहुन्छ?
छानेर।
ए, गाई चाहिँ कहाँबाट ल्याउनु भएको यो गाईहरू चाहिँ?
यो नारायणघाटबाट ल्याएको। पहिला त मसँग 40-42 कुरुवा दुध दिने गाईहरू थिए।
हजुर।
अहिले तपाईँको त्यो जातको अलिक पाल्न नसक्ने भएर बुढो पनि भइयो, 70 वर्ष जति लाग्यो।
हजुर हजुर।
लगभग 9 सालले कति हुन्छ हिसाब गर्नु न। अनि 9 साले हो म।
हजुर हजुर।
मेरो जन्म चाहिँ सोलुखुम्बु जिल्लाको चाहिँ नि सल्यान गाविस वार्ड नम्बर 8मा पर्छ।
त्यहाँ भएको, त्यहाँ जन्मिनु भएको है।
त्यहाँ जन्मिएको। अहिले एक्लैको सङ्घर्ष हो यो।
कति यो जग्गाहरू त थुप्रै छ। अब यो तल मल पनि बोकिरहनु भएको छ होइन?
हजुर,
लोकल भालेहरू पनि पाल्नु भएको रहेछ।
लोकल भालेहरू पनि छन्। यसमा चाहिँ नि लोकल कुखुराहरू बस्छन्, त्यहाँ हाँस बस्छन्, मसिना चल्ला यो भित्र बस्छन्।
ए हजुर हजुर हजुर।
अनि यस्तै छ हेर्नुहोस्। अब खास गरेर यहाँ चाहिँ मैले सङ्घर्ष गरेको मात्रै 10 वर्ष भयो।
सुत्नु चाहिँ कहाँ हुन्छ उहाँ अहिले?
सुत्न माथि, सुत्न पनि त्यस्तै बिजोकै छ।
ए, यसको माथि, यो घरकोमा। यहाँबाट चढ्नुहुन्छ है?
चढ्नु न, भर्याङै हो।
यहाँबाट चढ्नुहुन्छ। ठिक छ ठिक छ।
पट्टि छ, भित्रपट्टि जानु न।
ए ए
अब एकजनाले गरेको चाहिँ धानको पनि लिएर जानु
अँ
एकजनाले कमाइ गरेको धान
ए, यो सबै तपाईँले गर्नुभएको?
तल्लोपट्टि। मेरो एकल हो यो, एकल कमाइ।
ए, कुन धान हो यो चाहिँ?
यो चाहिँ तपाईँको चाहिँ नि रामविलास भन्छ।
ए ए ए ए यहाँ सुत्नुहुन्छ है?
अब तपाईँको हिजै कृषिमा बिउ आयो होइन, बिउ आउँदाखेरि अलिकति थपेर दिएन भन्दाखेरि दिएन कृषिले, त्यति बिउ दिइरहेछ, गरो तयारी त्यत्रो गरेको छ मैले।
हजुर हजुर। कृषिले। अँ ए अँ
अब कस्तालाई बिउ दिन्छ भन्दाखेरि चाहिँ अब सरकारप्रति बोल्छु म,
अँ
कस्तालाई चाहिँ बिउ दिन्छ भन्नुहुन्छ भने गरो यही हो मैले तयारी छ, ठाउँ ठाउँ जेटिए पनि राखिरहेछ।
हजुर
अब यो कृषिमा चाहिँ के गर्नु पर्यो सरकारले भने यसको माटो परीक्षण गर्नु पर्यो, कुन चिज चाहिँ नि यहाँ हुन्छ त्यो गर्न सक्नु पर्यो सरकारले।
हजुर हजुर।
अब हिजै मात्रै कृषिमा चाहिँ अब कति ट्रक बिउ आयो जै घाँसको बिउ।
कति? अँ अँ हजुर हजुर।
म जस्तो चाहिँ नि किसानलाई चाहिँ नि एक बाल्टी अरू दिएन भन्दाखेरि दिएन यार।
अँ
अनि मैले 90 रुपियाँ किलो चाहिँ नि ल्याउनु परिराखेको छ। मल आउँछ, बिउ आउँछ, मल आउँछ नगरपालिकाभित्र, कस्तो मान्छेलाई दिन्छन् भन्दाखेरि आफ्नो पहुँचको मान्छेलाई मात्रै।
त्यस्तो हुन्छ है? अँ
त्यस्तो भइराखेको छ। र हिजो म घाँसको बिउ कस्तोले लगेँ भन्नुहुन्छ भनेदेखि हिजैको कुरो कस्तोले लगेँ भन्नुहुन्छ भने बाख्रा पाठो पनि एउटा नभएका, एउटा भाडामा बसेका, इन्डियाबाट आएका, अनि त्यो मल बिउलाई चाहिँ के गर्छन् त भन्दाखेरि बजारमा चाहिँ ब्ल्याकमा बेच्छन्।
हजुर। अँ अँ अँ
यहाँको कृषिको हालत यो छ, हेर्नुहोस्।
ए पछि। ए ए ए अँ
अब जस्तै चाहिँ प्याकेजिङ बिउहरू आयो भने वास्तविक किसान चाहिँ पहिला चाहिँ भेटनेरी अथवा चाहिँ तपाईँको चाहिँ कृषि कार्यालयले वास्तविक किसान कुन हो त्यो चाहिँ बुझेर चाहिँ वितरण गरेदेखि अलिक राम्रो हुन्थ्यो कि सरकारलाई चाहिँ यो सुझाव।
ए हजुर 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 हस् हस्।
तपाईँको यो सरकारी सुविधा भनेको चाहिँ बाटो मात्रै हिँडेको छु म भने पनि हुन्छ।
हजुर हजुर हजुर।
यहाँ कसैको चाहिँ नि अब यो चाहिँ केराका बिरुवा, यो आँपहरू चाहिँ यहाँ एउटा बिरुवा छ, अहिले म लास्टमा देखाउँछु।
अँ हजुर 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 हजुर
यो सबै मैले रोपेको हो
टोटल हो, हामीले थाहा पाउँदै रोप्नु भएको।
टोटल। अब यहाँ आउनु, अब अधिकांश मेरा हाँसहरू चाहिँ यहीँ छन् नि। कि एउटा किसानले चाहिँ विदेश नगइकन सङ्घर्ष गर्यो भने धेरै गर्न सकिन्छ नेपालमा। त्यसकारणले विदेशीहरूको चाहिँ भर नपरी मेरो मात्रै अहिले चाहिँ जो भिडियो खिचिरहनु भएको छ पत्रकारज्यू आएर, यो चाहिँ तपाईँको चाहिँ मेरो एक्लो, मेरो श्रीमतीको पनि यसमा चाहिँ संलग्न त छैन, छोराको पनि छैन, छोरीको पनि छैन, बुहारीको पनि छैन। एक्लो जीवनले चाहिँ नि मैले यो जति बोट बिरुवा तपाईँ चाहिँ यो भिडियो हेर्दै गर्नुभएको छ, स्वदेशदेखि लगेर विदेशमा चाहिँ रोजगारीको लागि तपाईँहरू जानुभइरहेछ। नेपालमा चाहिँ स्रोत र साधनहरू चाहिँ धेरै छन्। त्यस कारणले गर्दा स्वदेशमै बसेर आफ्नो साग सिस्नु खोले फाँडो जे खाएर हुन्छ आफ्नो राष्ट्रको सेवा, जनताको सेवा र चाहिँ आफ्नो परिवारको सुख सुविधालाई हेरेर चाहिँ विदेश नजानुहोस्। युवाहरूलाई चाहिँ त्यो सन्देश दिन चाहन्छु म। छन् यो सबै चाहिँ तपाईँको चाहिँ मेरो हातले रोपेको हो यो बोट बिरुवाहरू।
हजुर हजुर। यो देखिरहेको सबै।
सबै देख्नुहुन्छ तपाईँ।
अँ
म पत्रकारहरूसँग डुल्दै चाहिँ मेरो एरियाको चाहिँ मैले भिडियो गर्दैछु। अब स्वदेशमा बस्ने विदेशमा बस्ने मान्छेले एउटा किसानले चाहिँ कति सङ्घर्ष गर्नु पर्दो रहेछ र चाहिँ सफलता प्राप्त हुन सक्दो रहेछ भन्ने कुरो किसान दाजुभाइलाई सुझाव।
अँ अँ
सरकारले त केही पनि गरेन।
अँ
मैले सरकारी सुविधा भनेको 100 रुपियाँ पनि मैले चाहिँ लिएको छैन अहिलेसम्म। मैले जति मेरो आफ्नो मेहनत र परिश्रमले चाहिँ अब बाँस हेर्नुहोस्, मेरो चाहिँ 1-2 लाखको त म बाँसै बेच्छु, 1-2 लाखको केरै बेच्छु
अँ
र सफलता आएको। सोलुखुम्बु जिल्लाबाट म चाहिँ यहाँ उदयपुर जिल्लामा चाहिँ बसाइसराई आउँदाखेरि मैले मात्रै 1500 रुपियाँ र तपाईँको चाहिँ नि 4वटा छोराछोरी एउटा श्रीमती लिएर आएको
कट्ठाको 55,000ले किन्नुभयो सबै?
होइन।
यो वरिपरिको सबै त्यो बेलामा चाहिँ
कट्ठाको तपाईँको चाहिँ नि जम्मा 10 कट्ठालाई चाहिँ तपाईँको 3 लाख।
3 लाख पऱ्यो त्यो बेला।
हेरम्बा बहादुर थापासँग किनेको।
ए शान्ति सेना गएर आएपछि तपाईँले किन्नुभएको?
अब यो बाँस चाहिँ नि कस्तो ठाउँमा मैले हुर्काएको भन्नुहुन्छ भनेदेखि खोलाको बगरमा,
हो हो।
खोलाको बगरका बाँस हुने। यो भोलि सरकारलाई चाहिएको खण्डमा चाहिँ नि तपाईँको चाहिँ नि मैले सरकारलाई छोडिदिनुपर्छ। किनभनेदेखि भूमि सुधार हुँदाखेरि सुधारै गर्ने यो राज्यमा हो भनेदेखि कि मलाई लाल पूर्जा दिनु पर्यो र राजस्व मैले तिर्न पाउनु पर्यो।
भनेपछि यो पारीको जग्गाहरू चाहिँ तपाईँको ऐलानीमा गनिन्छ?
नम्बरीमा पर्छ।
ए
यो खोलो पनि नम्बरी हो। मैले एउटा अनि यो हेर्नु, अब यहाँ के छ भनेदेखि यो प्रत्येक बिरुवा चाहिँ नि यहाँ एउटा बिरुवा पनि थिएन।
ए पहिला
यो प्रत्येक बिरुवा चाहिँ नि मैले रोपेको हो।
हो।
म जति हिँडिराखेको छु आफ्नै परिश्रमले। अब इपिल लिपिल भयो, तपाईँको दबदबे भयो, यो बाँस भयो, केरा भयो, किम्बु भयो, यो सबै रोपेको। 20-50वटा बाख्रा पाल्दाखेरि म जङ्गल जानु पर्दैन घाँस काट्नु।
यहीँ पुग्छ।
दाउरा घाँस मलाई यहीँ चाहिँ पर्याप्त मात्रामा छ। एउटा राज्य छ, एकजनालाई एउटा राज्य गरेर म यहाँ बसेको छु। तर यो राज्य चाहिँ नि थिएन। म गरिब खानदानको मान्छे हो र एकदम न्यून 6 महिना पनि मेरो बुवाको पालामा चाहिँ नि खान पुग्दैन थियो। भिडियो खिच्दै जानु न।
एरिया उता जाउँ न।
नेपाली किसानहरूलाई यो भूमिमा जन्मिएर चाहिँ नि यहाँको नागरिकता भइसकेपछि तपाईँहरूले सरकारको मात्रै मुख नहेर्नुहोस्, आफूले पनि परिश्रम गर्नुहोस् भन्ने यही सन्देश दिन चाहन्छु किसान दाजुभाइलाई। अनि अब यहाँ हेर्नुहोस्, यो प्रत्येक बोट केरा चाहिँ मैले रोपेको हो। यो भुइँ कटहर रोपिरहेछु एउटा जङ्गलको एरियाको छेउमा आएर भनौँ, अलिकति जग्गा लिएर सङ्घर्ष गर्दै गर्दै जोड्दै जोड्दै। अब बाँस त अब हेर्नुहोस्, अब भिडियोभरि चाहिँ हेर्नुहोस् अब कति आम्दानी छ यो बाँसबाट। तर के भनेदेखि यहाँको कृषि जेटिओहरूले चाहिँ नि कुन माटोमा के लगाउनुपर्छ, कुन माटोमा के फल्छ भन्ने चाहिँ नि सल्लाह सुझाव कसैको चाहिँ नि प्राविधिकको सल्लाह नलिकन चाहिँ नि अनुभवबाट चाहिँ नि यहाँ भुइँकटर रोप्दा कस्तो हुने रहेछ, फल्ने रहेछ, कुन धान लगाउँदाखेरि चाहिँ नि एक एक मुठी चाहिँ नि बिउहरू चाहिँ नि परीक्षण गरेर आफ्नै परीक्षण र मेहनतबाट चाहिँ नि मैले यो गरेको छु। हेर्नु, अब यो भुइँकटर हेर्नुहोस् माथितिर, यो भुइँकटर, यो प्रत्येक बिरुवा चाहिँ नि तपाईँको मैले हुर्काएर चाहिँ नि तपाईँको अहिले मलाई दाउरा घाँस कहीँ जानु पर्दैन। 40-50वटा बाख्रा पाल, 10-20वटा चाहिँ नि गाई पाल्दा पनि चाहिँ नि बरु गाउँलेलाई चाहिँ नि म दिन्छु, लगिरहेछन् होइन, बजारबाट बजार एरियाबाट आउँछन्, एक मुठो घाँस भन्छन्, मैले माग्न आउनेलाई सबैलाई दिइरहेछु।
ए हजुर हजुर।
तर कसरी दिइरहेछु, आफूले मेहनत गर्ने, दुःख गर्ने, अरूलाई सुख होस् भन्ने चाहिँ नि भावना क्या मेरो।
उ त्यो परसँग जाउँ अनि त्यहाँ फर्क।
यो सबै चाहिँ नि हेर्नुहोस्, कटहरको गाछी कति छन्, कटहरबाट चाहिँ नि कति आम्दानी होला वार्षिक। यो अब त्यो अब एक तिन यति छ भनेर चाहिँ नि मैले हिसाब लिन सकेको छैन, तर मलाई पर्याप्त मात्रामा छ, म सन्तुष्टि छु। यहाँ तपाईँको वनको चाहिँ नि तपाईँको विशेषज्ञ आयो भने पनि चाहिँ नि छक्क परेर जाने चाहिँ नि बनाइरहेछु। हेर्नुहोस्, यो प्रत्येक बिरुवा चाहिँ नि मैले रोपेको बिरुवा हो।
यो रोप्नु भएको तपाईँ?
प्रत्येक बिरुवा सबै रोपेका मात्रै बिरुवा छन् यहाँ। अहिले यहाँ म यो जमिनमा म आउँदाखेरि अथवा मैले किन्दाखेरि भएको एउटा गाछी म अहिले अन्तिममा देखाउनेछु। यस्तै छ यो हेर्नु, यो कटहरहरूको सबै चाहिँ जानु।
सुरज तपाईँको चाहिँ ढुङ्गामाथि पनि छ। यी बाँसहरू सबै मैले ढुङ्गामाथि रोपेका हुन्।
यो बाँसहरू सबै ढुङ्गामाथि रोप्नु भएको।
ढुङ्गामाथि रोपेका हुन्। यो मुनि हेर्नु हो भनेदेखि सबै ढुङ्गै ढुङ्गा छ। अब हेर्नुहोस्, अब यहाँ आउनुहोस्। यो जमिन भनेको कुरो चाहिँ नि तपाईँको चाहिँ नि कुनै चिज लगाउँदा पनि भएन यहाँनिर। अब नभइसकेपछि मैले के गरेँ त भन्दाखेरि बाँस तामा हालिसकिरहेछ, अम्रिसो ल्याएर रोपिरहेछु, नेभारो ल्याएर रोपिरहेछु लेखबाट। त्यो नेभारो मैले चाहिँ नि ओख्लेको त्यो मोटेसँग मगाएको। कहाँनिर के चिज हुन्छ भनेर अब केही नभएपछि त मैले त सिसौँ सिसौँ लगाएँ नि त विकल्प।
हो, विकल्प।
ल हेर्नुहोस्, यहाँ केही उम्रिँदैन। नउम्रिने ठाउँमा के लगाउनु पर्यो? बाँस लगाउनु पर्यो। खेतीयोग्य जमिनमा खेती लगाउनु पर्यो। अहिले त के गरेको छ तपाईँको, विदेश गयो, 2-4 हजार रुपियाँ कमायो ल्यायो, 10 धुर घडेरी किन्यो, अनि बालुवा र तपाईँको चाहिँ नि सिमेन्ट किन्यो, घर बनायो, मस्ती गर्यो। त्यो होइन, विदेशमा कमाउन नजाने, आफ्नो राष्ट्रमा के छ, साग सिस्नु खोले फाँडो जे छ त्यही खाने, आफ्नो राष्ट्रको चाहिँ नि सेवा गर्ने, आफ्नो जनताको सेवा गर्ने, आफ्नो भूमिलाई उर्वरा बनाउने, यहाँबाट पर्याप्त मात्रामा सफलता लिन सकिन्छ भन्ने चाहिँ नि मेरो भनाइ।
त्यसमै रमाउने।
त्यहीबाट बाटो भएन, अनि यो आफैले खनेर चाहिँ नि ट्र्याक खोलेको, यसलाई पनि चाहिँ नि 20-25 हजार रुपियाँ लागिहाल्यो यति खन्नलाई।
अनि आफै खन्नु भएको। यति खोल्नलाई। यो चाहिँ बाट तल माटोमा तल जोत्नको लागि ट्र्याक्टर झार्नलाई बाटो।
ट्र्याक्टर झार्नको लागि खेतमा। यो बाँसको झाङ पनि हो, पूजाको पनि।
हजुर हजुर,
यसले मलाई चाहिँ नि कुनै खाँचो छैन, म आत्मनिर्भर छु।
सबै चिज यही जङ्गलमा पुऱ्याउनु भएको छ, सबै चिजबाट।
म सरकारको मुख पनि अहिलेसम्म ताकेको पनि छैन, ताक्दिनँ पनि। 69 वर्ष जति लागेँ होला, अब 70 लाग्न मात्रै बाँकी छ। अब यस्तै हो जीवन, यसै गरी चाहिँ नि सङ्घर्ष गरेर बित्यो। अब अहिले त त्यो तलको घर भनेको मैले पछि यसो अलिअलि कमाउँदै गएर चाहिँ बनाएको हेर्नु, तर मेरो सुताइ बसाइ पहिलाको पुरानो घर यही हो।
हजुर। ए
यहीँ खाने, यहीँ बस्ने, यहीँ सुत्ने, त्यतापट्टि बाख्राको खोर, यतापट्टि सुत्ने। यो चेपमा सर्पले खाएर मर्छन् भन्थे, अब अहिलेसम्म मरिएन। तर यहाँ सर्प चाहिँ धेरै लाग्ने हो, तर मलाई चाहिँ खाएन है अहिलेसम्म।
अहिलेसम्म।
ए परालमा पनि सुतेँ म लुगाफाटो नहुँदाखेरि 20 वर्ष अगाडि। बाख्रा
यो बाख्रालाई चराउनु पनि हुन्छ कि घाँस मात्रै लगाइदिनुहुन्छ यसलाई?
20 होइन, चराउने पनि हो, चराउने हो अहिले 1-2 घन्टा।
ए
प्राकृतिकको बोट बिरुवा भनेको चाहिँ नि यति नै हो, यहाँ अरू सबै रोपेको हो। त्यसै गरी झारेको।
भोक लाग्यो खाना।
Subscribe now and press